दीपाश्री निरौलाले रोजै सामना गर्नुपर्ने प्रश्न हो, विवाह कहिले गर्नुहुन्छ? उनी प्राय हाँसेर टारिदिन्छन्, तर मुहारमा मुस्कान देखिने यो क्षण दिमागमा भने एउटा पुरुषको तस्बिर नाच्ने गर्छ, जसलाई उनले धोका दिएकी थिइन्, त्यो पनि विवाहकै दिन। यो अधुरो प्रेम कथा सुरु हुन्छ विक्रम सम्वत 2048तिर। त्यति बेला दीपा 10 कक्षामा पढ्दै थिइन्। विराटनगर स्थित उनको घर अगाडि कलेज पढ्ने केटो भाडा लिएर बसेको थियो। पढाइमा नामी, आनी बानी पनि सरल। टेस्ट परीक्षा नजिक आउँदै थियो। दीपा उनीसँग पढ्न जान थालिन्। अरू साथीहरू पनि हुन्थे, तर उनको ध्यान दीपातिर ज्यादा हुन्थ्यो। यसको हेक्का दीपालाई नभएको होइन, तर थाहा नपाए झैँ गरिन्। शङ्का लागेर हो वा कुन्नी, एक दिन आमाले किताब खानतलासी गरिछिन्। त्यहाँ त त्यही केटाले लेखेको प्रेमपत्र। दीपा मुस्कुराइन्, मलाई थाहै थिएन, तर आमाले पुरै बवण्डर मचाउनु भयो। आमा र फुपूको पिटाइ खाइयो। उनी केटाले एकहोरो मन पराएको विश्वास दिलाउन खोज्थिन्, तर आमा मरिगए नपत्याउने। आमालाई डर रहेछ, छोरीले इसारा नदिई केटाले चिठी लेखेन। त्यसैले दिनरात गाली गरिरहिन्, कहिले रुँदै घुक्काउँथिन् पनि। आमा आत्तिनुको मुख्य कारण थियो केटो कथित तल्लो जातको हुनु। आजभन्दा 28 वर्ष अगाडिको समाज अन्तर्जातीय प्रेमलाई परिवारले स्वीकार्ने कुरै भएन, तर केटाकेटी बीच केही नभई छिमेकमा गाईगुई सुरु भइसकेको थियो। टिन एजमा हिँड्दै गरेकी दीपालाई आमासँगै इगो पैदा भएछ। किन उनी सम्झिन्छन्, केही हुँदै नभई गाली र पिटाइ खानु पर्यो। त्यसैले जसरी भए पनि त्यो केटासँग लभ गरेरै देखाउँछु भन्ने प्रण गरे। अब भने चाहिँ उनले केटालाई इसारा दिन थालिन्। पढाइ नहुँदा पनि लुकी लुकी भेट्न थाले। भेटले सम्बन्धलाई अझ समीपमा ल्यायो। छठमा साइकलको घन्टी बजाउँदै घुमेको सम्झँदा दीपा अझ पनि रोमाञ्चित हुन्छिन्। गाउँमा हल्ला र घरमा गाली जारी थियो, तर उनले मतलबै गरिनन्। परीक्षा आउन केही दिन मात्र बाँकी थियो। दीपामाथि घनघोर वज्रपात आइलाग्यो। आमाको देहान्त भयो। आमा गुमाउँदाको अथाह पीडा त छँदै थियो, पारिवारिक जिम्मेवारीले पनि थिच्यो। आमा हुँदा फुक्का फाल थिइन् चरी जस्तै। अब खाना पकाउने, भाइ बहिनीलाई स्कुल लैजाने, बुबाको ख्याल गर्ने सबै सबै दायित्व उनको काँधमा। पढाइको चटारो त छँदैछ। उनले भावुक हुँदै सुनाइन्, घरको काममा म यति व्यस्त हुन थाले कि बोयफ्रेन्डसँग भेट्ने घुम्ने समय नै भएन। त्यसमाथि आमाको वियोगले मानसिक रूपमा विक्षिप्त भएकी थिएँ। दीपा बाध्यताले टाढिएकी थिइन्, तर प्रेमीलाई लागेछ जानी जानी बेवास्ता गरिरहेकी छन्। एक दिन दीपाकी साथीले खबर सुनाइन्, तेरो बोयफ्रेन्डले विष खाएछ, अस्पतालमा भर्ना गरेको छ। दीपाको हातगोडा लल्याङ लुलुङ भए, ओठ तालु सुक्यो, तर गर्न सक्ने केही थिएन। अस्पताल जाँदा अनेक शङ्का हुने, त्यसैले साथीलाई खबर पठाइन्, सन्चो भएर घर फर्कनु, दीपाले माया गर्छे। धन्न समयमै अस्पताल पुर्याएकाले केही नराम्रो भएन। केही दिनपछि भेटघाट भयो। दीपाले माया र बाध्यताका व्यथाहरू सुनाइन्। आफ्ना लागि ज्यानै त्याग्न तयार भएपछि माया गर्दो रहेछ भनेर मनमा नै दङ्ग नपरेकी होइनन्, तर उही दिल खोलेर बह पोख्ने माहौल थिएन। समय बित्दै गयो। स्कुल पढ्दै डान्समा विराटनगरभर चर्चित थिइन् दीपा। पहिलो पटक अग्निपथ टेलिसिरियलमा अभिनय गरिन्। यसबाटै बेस्ट न्यू कमरको अवार्ड पाइन्। अवार्ड लिन काठमाडौँ पुग्दा आयोजकबाट जुन मान मनितो पाइन्, उनलाई लाग्यो मेरो भविष्य यतै छ, विराटनगर बसेर हुन्न, त्यसैले काठमाडौँमै बसेर कलाकारिता गर्ने निर्णय गरिन्। प्रेमीलाई मन परेको थिएन, तर उनले विश्वास दिलाइन्। यताको बसाई बडो कष्टकर थियो, खान बस्नै धौधौ। मदनदास श्रेष्ठ र वासुदेव मुनालले रेडियो नाटकमा अभिनय गर्ने मौका दिए। महिनामा 500 आउँथ्यो, त्यसैबाट चल्नुपर्ने। दीपा ती दिनहरू यसरी सम्झिन्छन्, पाइला पाइलामा हन्डर खानु पर्थ्यो। तैपनि एक दिन ठूलो कलाकार बनेर नाम कमाउँछु भन्ने सपनाले सबै पीडा भुलाइदिन्थ्यो। कलाकारितामा सङ्घर्षरत त्यो समयमा विराटनगरमा रहेका प्रेमीसँग बेला बखत सम्पर्क हुन्थ्यो।
हल्का फुल्काका माया पिरतीका कुरा हुन्थे। एक दिन उनले खबर सुनाए, आमा बिरामी हुनुभयो, केही समय काठमाडौँमै राख्नुपर्ने भयो। दुवै खुसी थिए, किनभने थोरै समय सही नजिक हुन पाउँदै थिए। आमाको उपचार सुरु भयो, तर निको हुने छाँटकाटै थिएन। घर फर्किए पनि आमाले काम गर्न सम्भव थिएन। त्यसैले परिवारबाट दीपाका प्रेमीलाई बिहेका लागि दबाब आउन थालेछ। दीपाभन्दा 8 वर्ष जेठो भएकाले उमेर पनि पुगेको। दीपालाई मनाउन उनले आफ्नो सबै व्यथा सुनाए। बिहे गरेपछि विराटनगर फर्कनु पर्थ्यो, घर व्यवहार सम्हाल्नु पर्थ्यो, अर्थात् दीपाको अभिनय यात्रा त्यही टुङ्गिन्थ्यो। उनलाई यस्तो स्वीकार्य छँदै थिएन। दीपाले 2-3 वर्ष पर्खन आग्रह गर्थिन्। केटालाई भने जति सक्दो छिटो बिहे गर्नु थियो। उनी हत्ते गर्न थाले। दीपाको केही जोर चलेन। विवाहका लागि राजी भइन्। मिति तोकियो। मन्दिरमा सामान्य ढङ्गले गर्ने योजना बन्यो। केटा दङ्ग, दीपा दुविधामा। भोलिपल्ट विवाह थियो। अघिल्लो रातभर दीपा निदाउन सकिनन्। भविष्य पुरै अन्धकार देखिन्। कलाकार बन्ने सपना तुहिँदै थियो। बिहेको दिन बिहानै केटासँग भेटिन् र भनिन्, म बिहे गर्न नसक्ने भए, मलाई माफ गर। यी शब्द दीपाको मुखबाट खस्न नपाउँदै प्रेमीले भित्तामा टाउको ठोकेको अझ याद छ उनलाई। तर प्रेमका लागि आफ्नो सपनालाई तिलाञ्जली दिन पनि सकिनन्। प्रेमीले अनेक प्रयत्न गरेर फकाउन खोजे, तर दीपा आफ्नो निर्णयबाट पछि हटिनन्। बिहे टर्यो। प्रेमको त्यही अन्त्य भयो। केटाको केही समयपछि अर्कैसँग बिहे भयो। उनको आफ्नै बाध्यता थियो। दीपाको हकमा भने त्यसपछि कहिले बिहे जुरेन। उनी हाँस्दै भन्छन्, कहिलेकाहीँ त उसैको पापले पनि हो कि जस्तो लाग्छ, तर मेरो नियत धोका दिने थिएन भनेर चित्त बुझाउँछु। पूर्व प्रेमीसँग उनको कहिलेकाहीँ कुराकानी हुने गर्छ। दीपाको प्रगतिबाट प्रफुल्लित छन्। समयले पति पत्नी नबनाए पनि हामी एक अर्कालाई अझ सम्मान गर्छौं, उनले भनिन्। व्यक्तिगत नाता टुटेको त्यही समयमा यता दीपक राज गिरीसँग व्यावसायिक नाता गाँसियो। दीपक दीपाले रेडियो कार्यक्रम रामविलास धनियाबाट खुब ख्याति कमाए। त्यसपछि हास्य सिरियल तितो सत्यले उनीहरूको लोकप्रियताको दायरा फराकिलो बनाइदियो। फिल्ममा पनि उनीहरूको सहयात्रा जमिरहेको छ। ब्लकबस्टर सिरिज छक्का पन्जाकी निर्देशक हुन् दीपा। आजकलको उनको ध्यान अभिनयभन्दा निर्देशनमा ज्यादा छ। नाम र धन जति कमाएकी छन्, सन्तुष्ट छन्। अनि बिहे नि फेरि उही प्रश्न। संयोग कस्तो भने गत शुक्रबार आफ्नो अपुरो बिहेको कथा सुनाइरहँदा दीपालाई अभिनेत्री प्रियङ्का कार्कीको बिहेमा जान हतार भइरहेको थियो। उनका अनुसार छक्का पन्जा निर्देशन गर्नु अगाडि बिहे नगरेकोमा खुब पछुतो हुन्थ्यो। व्यावसायिक रूपमा हिट भए पनि एक्लो महसुस गर्थिन्। आफ्नो मान्छे कोही हुनुपर्छ जस्तो लाग्थ्यो। तर छक्का पन्जापछि भने यो सोच पुरापुर हराएको छ। उनकै शब्दमा, अब बिहे नगरेको कुनै पश्चाताप छैन। दीपाले मनको कुरा पोखिन्, लेखेको रहेछ भने भइहाल्छ, नत्र कसैकी दुलही बन्ने चाहना छैन। आमा बन्न चाहिँ मन छ, आमा बन्न चाहिँ मन छ। नेपालमा सरोगेसीले वैधानिकता पायो भने सन्तान पाउँछु। यसो भनिरहँदा उनका आँखा भिजेका थिए। यो खबर कान्तिपुरका लागि गोकर्ण गौतमले लेख्नु भएको हो।